तपाईँहरूले यसलाई के छ भने यो चाहिँ अहिले नयाँ ट्र्याक्टर लानुभयो घरमा,
पुष्प दाइले लिएर जानुभयो।
ल ल आएँ म।
यसलाई चाहिँ सुरुमा हामीले जोत्नुभन्दा अगाडि 4 घन्टा चाहिँ स्टार्ट राख्नुपर्छ भन्छ।
यो एउटा फोटो खिचौँ भनेको खिच्नै भएन। एउटा फोटो खिचिराख्नु यसको मात्र।
4 घन्टा
4 घन्टा स्टार्ट गर्ने?
खै मोबाइल ल्याउनु त।
जोत्नुभन्दा अगाडि किन गरिन्छ भन्दा त्यो इन्जिन सेट गर्नको लागि सबै कुरा
अँ
कोही पर्दैन, ब्यानरको मात्र
गिराएर हालेको छ, मोबिल
ब्यानरको मात्रै एउटा फोटो
खिच्दैन हुन्छ।
सबै कुरा चाहिँ सबै पार्टमा पुगोस्, सबै पार्ट चलाउन नरम सजिलो होस् भनेर चाहिँ 4 घन्टा सेट गर्ने भन्छ।
खिच्नु त अलिक गति मिलाएर ट्याक्क सबै ब्यानरको मात्रै खिच्नु मिलाएर।
अनि यो इन्जिन चाहिँ फेरि दुई थरीको हुन्छ।
यहाँबाट ग्रुपै त्यहाँबाट खिच्नु अनि यताबाट ग्रुपै खिच्नु।
यो चाहिँ वाटर कुलिङ भयो, एउटा एयर कुलिङ वाटर कुलिङ हुन्छ। यो चाहिँ एयर कुल भयो। यो एयर कुल इन्जिनलाई चाहिँ लगातार काम गर्न मिल्दैन भन्छ क्या।
उसो चाहिँ कति बेला गएछ ट्र्याक्टर? टाढा होला।
जस्तो 4 घन्टाको अवधिमा नि 1 घन्टा गरेपछि आधी घन्टा बन्द गर्ने भन्छ
शर्माको दुईवटा, तपाईँको तिनवटा, हिमाल एउटा होइन।
हिमाल दाजुको यही होला।
कम्पनीले। अनि हाम्रो चाहिँ के छ भने बानी 4 बजी जाने, पालै पालो जोत्ने, 2 दिन बिगार्ने।
ए ठिक छ ठिक छ।
अँ
यसलाई चाहिँ यो चाहिँ थाक्दैन, हामी चाहिँ थाकिने क्या, पालो गर्ने, त्यो सिस्टम गर्नु भएन तपाईँहरूले।
गोरुलाई घाँस खुवाएको थियो त सर, आराम दिएर जोत्ने हो नि त।
यसलाई चाहिँ 4 घन्टाको अवधिमा, 4 घन्टाको अवधि चाहिँ जोत्नुभन्दा अगाडि स्टार्ट गर्ने है।
हजुर।
1 घन्टा गर्ने, आधी घन्टा बन्द, अथवा जोत्नु छैन भने आधा 1 घन्टा, भोलि 1 घन्टा, पर्सि 1 घन्टा गर्दा नि भयो। यो टायर गुडाउन मिल्छ, फाली हालेर जोत्न मिल्ने हो 4 घन्टा चाहिँ।
पछाडि फाइल हाल्नु हुन्छ नि यसको?
पछाडि फाली हाल्नु हलो हुन्छ यहाँ त यो।
हुन्छ।
तपाईँको टायरमा गुडाउन मिल्छ तर फाली हालेर जोत्न नमिल्छ 4 घन्टा चाहिँ।
हिमालय तपाईँलाई अहिले उ गरेर ट्र्याक्टर सुइसकेर ल्याएको
कुरा बुझ्नुभयो?
उता एउटा
त्यसपछि अब हामीले अहिले तपाईँलाई भन्नै पर्दाखेरि यहाँ गेराल जान्छ 2.5 लिटर, यहाँ हामीले गेराल हाल्दैछौँ। अनि यहाँ दुईवटा बिर्को छन्, पहेँलो बिर्को, यता पनि छ होला, यता पनि छ।
उताबाट फेरि यता ल्याएको।
दुईवटा बिर्कोमा चाहिँ हामीले मोबिल हालिदिएको छौँ, 1100 ml, 1100 ml लाग्छ खास यसमा नापेर हाल्नु पर्दाखेरि है।
त्यसरी चिनेर ट्र्याक्टर लैसकेपछि चिन्नलाई
अब हामीले जोत्नुभन्दा अगाडि 4 घन्टा चाहिँ जोत्नु स्टार्ट गरेर राख्नु पऱ्यो, जोत्न मिलेन। कुरा बुझ्नुभयो? ध्यान दिनु है एकछिन थोरै। र हामीले अब अहिले मैले सबै कुरा हालेको छु, डिजेल चाहिँ थोरै हालेको छु, 1 लिटर मात्रै हालेको छु डिजेल चाहिँ।
हजुर हजुर
मोबिल र गेराल चाहिँ पुग्ने गरी हालिदिएको छु नापेर होइन।
हजुर
डिजेल चाहिँ थोरै हालिदिएको छु, 1 लिटर मात्रै हालिदिएको छु है।
1 लिटर।
तपाईँले यो 1 लिटर चाहिँ एयर लिन्छ क्या जोत्दाखेरि है। ट्याङ्कीमा तेल फुल हाल्नु, डिजेलमा चाहिँ एयर लिन्छ। एयरले भने तपाईँको पिकअप नआउने, स्टार्ट हुन गाह्रो मान्ने भन्नुको अर्थ ट्याङ्की खाली भएर यो तेल जाने पाइपमा चाहिँ हावा गएर बस्थ्यो भने तपाईँको चाहिँ समस्या आउँछ। त्यही भएर डिजेललाई चाहिँ तेल कमसेकम 1 लिटरभन्दा कम गर्नु भएन, कम्तीमा 1 लिटरभन्दा कम गर्नु भएन।
जुनै हालतमा।
अनि सकेसम्म त्यहाँ राख्दा ट्याङ्की फुल गरेर राख्नु पऱ्यो। यो चाहिँ हाम्रो बाहिर फाल्दाखेरि शीत, यो टिन हो, शीतभित्र जान्छ जस्ता जस्तै हो क्या।
भनेपछि तिरपाल सिरपाल केही ओढाएरै राख्नु पर्छ।
सकेसम्म ट्याङ्कीमा फुल गर्दाखेरि त्यो पसिना बन्न पाउँदैन। कुरा बुझ्नु भने खाली हो भने चाहिँ पसिना बनेर त्यही फेरि पानी बन्छ क्या, अनि चाँडै समस्या आउन सक्छ भित्र। त्यो हुनाले सकेसम्म छोपेर राख्नु पऱ्यो।
हजुर
अब मैले तपाईँलाई के भने भन्दा मुख्य कुरा भनेको हाम्रो यो गिरालो मोबिल कुरा चाहिँ मुख्य कुरा हो।
हो
अब यसलाई चाहिँ यहाँ बिर्को छ, यहाँ बिर्को छ, दुईवटा बिर्को छ है।
हजुर दुईवटा बिर्को।
मान्छे कोही झुक्किँदो रहेछन् क्या, दुईतिरबाट हाल्ने हो कि किन राखेको दुईवटा बिर्को भने जस्तो हुँदो रहेछ क्या। तर यो तपाईँलाई दुईतिरबाट हाल्नु पर्दैन, तपाईँलाई सहज कताबाट भन्छ तपाईँलाई, होइन, तपाईँलाई सहज कहाँ लाग्छ त्यहाँबाट हाल्नुहोस् है।
ए ए ए भनेपछि यो दुईपट्टिबाटै हाल्ने होइन? ए लाग्छ।
जताबाट हाल्यो भने मिल्यो।
जता हाल्ने मिल्यो तपाईँलाई सहज है।
सहज।
यता सहज लाग्यो यता हाल्नुहोस्, यता सहज लाग्यो यता हाल्नुहोस् है।
त्यसो अप्ठ्यारो भने त्यता हाल्ने,
तर दुईतिरबाट हाल्नु पर्दैन, यसको अर्थ के दुईतिरबाट हाल्नु पर्दैन, हाल्नु हुँदैन पनि, धेरै हुन्छ दुईतिरबाट हाल्दाखेरि है।
पर्दैन। ल
त्यही हुनाले अब अहिले मैले तपाईँलाई भने जोत्नुभन्दा अगाडि 4 घन्टा स्टार्ट राख्नुपर्छ भने
जहाँबाट पनि एउटै उसमा जाने।
हजुर हो
लगातार होइन, कुरा बुझ्नुभयो नि, 1 घन्टा स्टार्ट गर्दै बन्द गरिदियो। अब जोत्दाखेरि पनि त्यस्तै 1 घन्टा जोतिसकेपछि हामीले कम्तीमा आफू थाकिन्छ नि, 1 घन्टासम्म हिँड्दाखेरि त थाकिन्छ क्या योसँग।
आधी घन्टा रेस्ट, आधी घन्टा
थाकिन्छ।
थाकेपछि चाहिँ आफू पनि यसलाई बन्द गर्ने, आफू पानी खाने, छेउमा बस्ने, पसिना पुछ्ने, त्यो खाना मनलाई खाने न नखाने है, त्यो
बेडी खाने या खैनी खाने।
शीतल भयो भने।
छ भने खाने, यो के
चाहिँ खाना मनलाई खाने नत्र अनि आफ्नो कुरा भयो।
ल ठिक छ। हस्
अनि जोत्दाखेरि पनि त्यस्तै, हामीले जोत्दाखेरि 1 घन्टा जोतेपछि अथवा 1.5 घन्टा जोतेपछि अवस्था हेरेर कतिको साह्रो छ, कतिको चाहिँ इन्जिन तातिएको छ होइन। यो चाहिँ एउटा फलाम र आलुमिनियम मिसिएर बनेको छ बेरिङ होइन। यो चाहिँ धेरै हिट भएपछि नरम हुन्छ, अनि घोटिने खिने अनि समस्या छिटो आउने समस्या हुन्छ कि, त्यही हुनाले। अनि यो चाहिँ खास अब हामीले अहिले यहाँ मोबिल हाल्दैछौँ 1100 ml भने मैले तपाईँलाई 1 लिटर र 100 ml लाग्छ यसमा लिमिटमा हाल्ने हो भने है।
हजुर हजुर
अब हामीले चाहिँ कतिपयले चाहिँ मोबिल हाल्नु निकाल्दाखेरि यहीँबाट निकाल्थ्यौँ कि, यही बिर्को खोलेर सुताएर कोल्ट्याएर निकाल्ने बानी पनि छ कतिपयको, त्यो चाहिँ उल्टा बानी हो। हामीले खाएको सिस्टममा चाहिँ हामीले निकाल्ने सिस्टम छ नि, खै छैन, यहाँबाट खाएर यहाँ निकाल्ने के हुन्छ, बिग्रियो, बिग्रियो नि त। त्यस्तै यसलाई पनि यहीँबाट खुवाएर यहीँबाट निकाल्नु मिल्यो त?
मिलेन।
मिलेन, यसो स्वास्थ्य बिग्रिन्छ नि त, स्वास्थ्य बिगार्नु भएन। त्यही हुनाले यसको यहाँ सिस्टम छ, यहाँ तल मोबिल ड्रेन not भन्ने छ, यो यहाँ चेम्बर not भन्छ यसलाई, यो जिरो लेभल आउँछ, मुनि हुन्छ यो सबभन्दा मुनि।
हो
यो बोल्टु खोलेर यहाँबाट मोबिल बाहिर निकालेर तपाईँले हेर्नु है,
ए ल ल हस्।
यहाँ बोल्टु खोलेर, यो बोल्टु चाहिँ खोलेर सबै बाहिर भित्रबाट मोबिल बाहिर निकालिसकेपछि अथवा अझ यता कोल्ट्याएर यसरी यसरी पुरै आओस् क्या, यसरी बुझ्नुभयो नि।
भयो भयो भयो।
पुरै आइसकेपछि यसलाई राम्रोसँगले कसेर मात्रै अनि फेरि यहाँबाट हाल्न सकियो है।
चलो फेरि मोबिल हाल्ने, मोबिल हाल्ने।
यो दुर्घटना हुने का अलिक
त्यो पनि भनिदिन्छु। अब पहिलोपटक मैले अहिले हालेको मोबिल चाहिँ तपाईँहरूले करिब करिब 10 घन्टामा फेर्नु पऱ्यो। 10 घन्टामा पहिलोचोटि जोतेपछि त्यो 4 घन्टाको हिसाब हुँदैन है, फेरि कुरा बुझ्नुभयो नि, 4 घन्टाको हिसाब भएन।
10 घन्टा चलाइसकेपछि। हजुर, भएन।
जोतेको लोड दिएको चाहिँ 10 घन्टामा मोबिल फेर्नु पऱ्यो पहिलोपटक।
10 घन्टा।
दोस्रो पटक 20 घन्टामा फेर्नु पऱ्यो।
ए 10 घन्टामा, दोस्रो 20 घन्टा,
पहिलोपटक 4 के 10, दोस्रो पटक 20, तेस्रो पटक 30 भने सम्झिन सक्नुहुन्छ नि।
30 घन्टा।
10 20 30 तिनवटा भयो सर्भिसिङ है।
हजुर हजुर,
अनि त्यसपछि हरेक 25 देखि 30 घन्टामा फेर्नु पऱ्यो। हरेकपल्ट 25 देखि 30 घन्टामा चेक गरेर फेर्नु पऱ्यो।
25-30 घन्टा जोतिसकेपछि।
त्योसँग फेरि
अनि मोबिल फेर्दा मात्रै सर्भिसिङ हुँदैन यसको फेरि है।
हजुर,
हामीले नुहाइ धुवाइ कपडा धुन्छौँ के गर्छौँ, सर्भिसिङ यही त हो नि होइन। त्यस्तै अब यसको यो मोबिल निकाल्यो, यहाँबाट हालियो, यसको यहाँ फिल्टर हुन्छ, एयर फिल्टर यहाँ तल पनि हुन्छ, माथि डबल फिल्टर छ यसमा, यहाँ माथि पनि छ। यो फर्म हुन्छ, यहाँ मुनि पनि फर्म हुन्छ यस्तै है। देखाउनुपर्छ
देख्न त राम्रो भन्ने
देखा
तपाईँहरू हतार गर्नुभयो त्यही भएर।
अब जति हतार जान्ने पनि
ए यो पनि फर्म, यो चाहिँ एयर फिल्टर काम के हो त भन्दाखेरि इन्जिनमा चाहिँ डिजेल र आगो बल्नुको लागि चाहिँ आगो बल्छ नि इन्जिनभित्र, हावा चाहिन्छ नि त, अक्सिजनको मात्रा पुर्याउने काम गर्छ यसले आगो बल्नको लागि। बिना अक्सिजन त आगो, हावा बिना त आगो बल्दैन है। त्यो आगो बाल्नको लागि तपाईँको तेल सिद्ध्याउनको लागि, इनर्जी उत्पादन गर्नको लागि चाहिँ यो फिल्टरबाट हावा जान्छ भित्र। त्यो हुनाले यो फिल्टर फोहोर भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि स्टार्ट हुन गाह्रो मान्ने, लोड नतान्ने, अनि तात्ने, बेसरी तात्ने मेसिन के हिट हुने त्यो समस्या हुन्छ। गाडीहरूको त्यो प्रत्येक सर्भिसिङमा फेर्छन्, बाइक पनि फेर्छन्, हामीले पनि यो सफा गरिदियो भने धेरै राम्रो, नफेऱ्यो भने है।
गियर चाहिँ धुलो सुलो अब छ भने सबै
बाइक गाडीहरूले फेर्छ, सर्भिसिङमा प्रायः सफा गरेर सकेसम्म फेरिदिन्छ नि है।
यसलाई सफा गर्दाखेरि केले सफा?
यसले पेट्रोलले सफा गर्ने, किनकि डिजेलले चिल्लो सुक्दैन, पेट्रोल ग्यास हो। यसरी चाहिँ चोपलेर निचालिदिनु भयो भने सटक्क यसरी टक्टो गर्नुभयो भने क्लियर हुन्छ, अनि फेरि पुनः युज गर्न सकियो है। यसलाई नफेरे पनि धोइदिन्छ होला, किनकि यसको चाहिँ यो फोहोर भएर जाम नहोस्, बुझ्नुभयो।
पेट्रोलमा धोइदिनु पऱ्यो।
बुझ्यो।
ल
त्यो त पसिहाल्छ नि, ढाक्नु पऱ्यो।
अनि यहाँ एउटा कचौरो जस्तो छ,
पछि पछि आउनु भएको
यो बेसमा तपाईँले पहिलोपल्ट सर्भिसिङ गरेपछि 10 ml जति मोबिल हालिदिनु होला। पहिलोचोटि मोबिल फेर्दाखेरि 10 ml एक बिर्को, त्यही मोबिलको भाँडाको बिर्कोले एक बिर्को यो बेसमा हालिदिनु होला।
एक दुई
किन हाल्ने त भन्दाखेरि यसमा उडेर आएको धुलो चाहिँ यहाँ नगइकन यहाँ टाँसिस भएर हाल्ने मोबिलमा, बुझिन्छ। ल यति गर्नु पऱ्यो। अनि